छोरीलाई माया गरेको पनि रिस गरेको।
ल हेर्नु, ल हेर्नु।
चल चले कहीं।
त्यो
फ्ल्याङ्किङ।
ए बुहारी र छोरी एउटै हो।
कहाँबाट?
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, I hope हाम्रो युट्युब फ्यामिली सबैजना सन्चै आरामै व्यस्त मस्त स्वस्थ हुनुहुन्छ होला साथीहरू। हामी पनि एकदम धेरै सन्चै आरामै व्यस्तै छौँ साथी है। व्यस्त त व्यस्त, कति व्यस्त कति व्यस्त साथीहरू, यहाँ कोही छोडिदिउँ होइन। अनि अहिले चाहिँ बजिराखेको छ 6 साथीहरू। म चाहिँ 6 बजे उठेर यहाँ बारीमा गोर्न आएको छु है। यहाँ आएर चाहिँ मैले भर्खरै यति जति खनेको थिएँ, अनि यसो दिमागमा आइडिया आयो कि ओहो भिडियो पनि स्टार्ट गरिहाल्नु पर्यो बिहान बिहान होइन, काम गर्दै मस्तले साथीहरूसँग कुरा गर्दै होइन, बिहान बिहानको फ्रेस हावामा बिहान बिहानको ताजा वातावरणमा चाहिँ भिडियो स्टार्ट गर्नु पर्यो। यहाँदेखि ऊ माथिसम्म गर्नु छ। झार फेरि यस्तो छ, लच्छपै झार छ साथीहरू, गाह्रो छ नि। 6 बजे उठेर गोरे पनि, 5 बजे उठेर गोरे पनि, रातिको 2 बजे उठेर गोरे पनि गोर्न पर्ने आफैले रहेछ साथीहरू। गोर्न पर्ने आफैले हो, गर्न पर्ने आफैले हो। भन्छन् नि खाना साँची अरूलाई, काम साँची आफूलाई अरे कि। यो काम हाम्रै हो साथीहरू, हामीले हात नलाएसम्म केही हुनेवाला छैन। मेरो बुढोले चाहिँ बिहान उठ्ने बेला मलाई पनि उठाउनु है भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो सुतेको देखेर मलाई कस्तो नराम्रो टिठ लाग्यो साथीहरू। त्यो भएर चाहिँ सुतुन् बरु म गरिहाल्छु, अहिले बिहान बिहान उठिरहेको छु गरिहाल्छु, अब साँझ गर्छन् नि त। त्यो भएर चाहिँ मैले उठाएन, सुत्न दिएँ साथीहरू है। आफै उठेर आउँछन् भने ठिकै छ, नत्र भने उठाउँदैन म, बरु साँझ गर्छौँ सँगसँगै होइन। अब बिहानमा सुत्ने मान्छेलाई, साँझमा ढिलो सुत्ने मान्छेलाई, बिहानमा धेरै सुत्ने मान्छेलाई त निन्द्रा पुग्दैन नि त। बिहानको निन्द्रा एकदम धेरै प्यारो हुन्छ कि, बिहानको निन्द्रा यति प्यारो हुन्छ त्यो मलाई थाहा छ साथीहरू। बिहानमा सुत्न मनलाई पनि बिहान भइसक्यो ला, के भन्लान्, कसो होला, कस्तो के होला। ल अब चाहिँ मैले यहाँ स्ट्यान्डमा राख्नुपर्ने हुन्छ, स्ट्यान्डमा राखेर मस्तले भिडियो बनाउँछु है साथीहरू। साथीहरू सानो फ्याफा बनाइदियो कि मैले फेरि कसरी गरिरहेको छु भने नि, यो हेर्नु न यति धेरै झारहरू छ, मकै फेरि पातलो पातलो छ नि त। यो पातलो पातलो भएको ठाउँमा त यो कुटेले थोर थोरै गर्नुभन्दा बरु यो बसुलाले, बसुला कि के हो साथीहरू यो, यसले चाहिँ भ्वाक भ्वाक खन्यो भनेपछि फेरि मस्तले खन्दै बस्दै अनि कुटेले जिलाउँदै गरिरहेको छु मैले चाहिँ होइन। अनि यही बेलामा के साथीहरू मेरो मनमा एउटा कुरा खेल्यो, मलाई चाहिँ एउटा कुरा यसो भन्न मन लाग्यो साथीहरू होइन। अब कसलाई यो कुरा मनपर्छ, कसलाई यो कुरा मन पर्दैन त्यो त मलाई थाहा छैन होइन, तर मेरो मनमा लागेको कुरा हो। मैले चाहिँ मलाई बुझ्ने, मलाई माया गर्ने मेरो युट्युब फ्यामिलीलाई सेयर गर्दैछु यो कुरा होइन। देखेको कुरा पनि हो र भोगेको कुरा पनि हो साथीहरू होइन। बुहारी र छोरीको अन्तर के साथीहरू, बुहारी नि चाहे 15 वर्षकै किन नहोस् होइन, बुहारी चाहिँ जिम्मेवारी हुनुपर्छ कि। अनि छोरी चाहे 20 वर्षको किन नहोस्, छोरी चाहिँ सानो छ, मेरो छोरी, मेरो छोरी कलिलो छ, मेरो छोरीले गर्न सक्दैन, त्यो खालको अन्तर हुन्छ कि साथीहरू बुहारी र छोरीमा के होइन। तपाईँहरू कतिजनाले भोग्नु भएको छ साथीहरू, बुहारीहरू को को हुनुहुन्छ अनि कसलाई चाहिँ यो कुरा राइट लाग्छ, यो चाहिँ मलाई जान्न मन लाग्यो होइन। यो कुरा चाहिँ कमेन्ट गरिदिनु होला होइन। अन्तर चाहिँ धेरै नै हुन्छ साथीहरू होइन। अब बुहारी भनिसकेपछि गर्छ आउँछ भन्दा पनि गर्नु नै पर्छ, आओस् नआओस्को कुरा छैन त्यहाँ, उसलाई आउँछ आउँदैन, उसलाई गाह्रो भछ भछैन को कुरा छैन, बुहारी हो गर्नुपर्छ। भन्छ नि ए बुहारी र छोरी एउटै हो, एउटै व्यवहार छ, एउटै छ, हुँदैन साथीहरू। जतिसुकै मुखले भने पनि, जतिसुकै जेसुकै भने पनि व्यवहारमा चाहिँ हुँदैन साथीहरू होइन। हामी पनि हाम्रै कुरा गरौँ, हामी पनि माइतमा हुने बेलामा 10 बजे सुतौँ, 10 बजे उठौँ या 11 बजे उठौँ, चाहे खाना नबनाएर हिँडिदिउँ, ए म खाना बनाउनु न, मलाई आज खाना बनाउनु मन छैन, म गएँ म डुल्न साथीहरूसँग, सुहाउँछ नि त। अब घरमा गएँ म साथीहरूसँग घुम्न, म खाना बनाउनु न, जेसुकै गर्नुहोस् जेसुकै खानुहोस्, सुहायो त त्यो भन्न सुहाएन नि त साथीहरू होइन। एउटा आफ्नो कर्तव्यले पनि दिँदैन के, त्यो गर्न पनि सुहाउँदैन र आफूले भन्न पनि सकिँदैन कि त्यो कुरा। अहिले जाम्ला नि बरु म खानासाना बनाउँछु, यताउता घरको काम सक्छु अनि जाम्ला है हो, त्यो खालको सोच आउँदो रहेछ, अटोमेटिक आउँछ क्या साथीहरू। बुहारी भइसकेपछि धेरै जिम्मेवारी हुन्छ, जुन जिम्मेवारी चाहिँ पहिल्यैबाट चलिआएको हो, पहिल्यैबाट यो चलन पुर्खादेखि नै चलिआएको चलन चल्ती होइन। बुहारी भएपछि चाहे बुहारी 10 वर्षकै होस् 16 वर्षकै होस्, ऊ चाहिँ जिम्मेवारी हुनुपर्छ र उसले सबै कामहरू गर्नुपर्छ, सबैको बारेमा सोच्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिल्यैबाट चलिआएको हो र अहिलेबाटको कुरा होइन यो। अहिले हामीले पनि पालना गर्दैछौँ, गरिरहेको छौँ। गर्दा गर्दै पनि कति कुराहरूमा चित्त बुझ्दैन, चित्त बुझाउन सकिँदैन साथीहरू होइन। आफ्नो चित्त दुखेर चित्त फुटेर उहाँ तितो भइसक्छ मुख, तर अरूको चित्त बुझाउन सकिँदैन। त्यो भएर चाहिँ अब सोच के भइसक्यो, सबभन्दा ठुलो चाहिँ आफू रहेछ, सबभन्दा खुसी चाहिँ आफू हुनुपर्दो रहेछ, आफूदेखि ठुलो अरू कोही रहेनछ, त्यो खालको सोच आइसक्यो साथीहरू। आमामा, यो दिदीले त बिहान बिहान के साह्रो अनि छोरीलाई माया गरेको पनि रिस गरेको, छोरी र बुहारीको कम्पेयर गरेको भनेर भन्नु होला साथीहरू होइन। छोरीलाई मात्रै माया गर्यो भनेर मायामा रिस गरेको होइन मैले। छोरीलाई 10% माया गर्छौ भने बुहारीलाई 5% माया गर्न सकिँदैन। छोरीलाई जति नै माया गर्नुपर्छ भन्ने कुरा होइन कि, छोरीलाई धेरै माया गर तर बुहारीलाई पनि अलिकति थोरै माया त गर्न सकियो नि त, माया दिन त सकियो नि त। त्यति कुरामा नै बुहारी खुसी हुन्छ क्या साथीहरू। दुख बिरामी हुँदा तातो चिसो गराएर दिने, सोध्ने, यताउता के भयो कसो भयो हेरचाह गर्ने बुहारी हुन्छ होइन। तर मायाको ठाउँमा चाहिँ माया खै त बुहारीलाई, कहिलेकाहीँ बुहारीलाई पनि माया चाहिन्छ होला, कहिलेकाहीँ बुहारीलाई पनि साथ सपोर्ट चाहिन्छ होला। त्यो कुरा पनि त यसो बुझिदिएको भइदिए हाम्रो गाउँ समाजमा कति धेरै सहज हुन्थ्यो होला, कति धेरै राम्रो हुन्थ्यो होला साथीहरू। ल त साथी, ऊ यहाँनिरबाट यस्तो यस्तो लाएर ऊ यो गोलभेडाको झ्याङबाट यतातिर ऊ त्यो स्ट्यान्ड राखेको वहाँसम्म चाहिँ मैले गरिसकेको छु होइन। आमा गर्मी भयो साथीहरू लास्टै। अब चाहिँ घर जानुपर्ने हुन्छ। घाम पनि ऊ माथि आइसकेको छ साथीहरू। गर्मी पनि लास्टै भयो, भोक पनि लाग्यो, खाली पेट आएको नि त, उठ्ने बित्तिकै जुरुक्क उठ्ने बित्तिकै मुख धोएर बारीतिर आएको साथीहरू। अब चाहिँ भोक लागिसक्यो, खानासाना पनि बनाउनु पर्ने हुन्छ घरमा गएर। अनि साथीहरू हजुरहरू चाहिँ सोच्दै हुनुहुन्छ होला आज बिहान बिहान यो दिदीले चाहिँ कहाँबाट यस्तो होइन कुरा निकाल्नु भयो भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। यसो बिहान बिहान थिएँ, सबै चारैतिर हेरेँ, यताउता हेरेँ, सोचेँ, थिङ्किङ गरेँ साथीहरू। त्यसपछि चाहिँ यो कुरा यसो मनमा लाग्यो, कटक्कै मनमा लाग्यो साथीहरू। त्यो भएर चाहिँ यसो सेयर गर्नु पर्यो मेरो युट्युब फ्यामिलीसँग होइन। हजुरहरूसँग यस्तो दुःख सुख कुराहरू सेयर गऱ्यो भने हजुरहरूले सजेसन दिनुहुन्छ, हजुरहरूले राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ होइन, अनि खुसी लाग्छ साथीहरू। त्यो भएर चाहिँ मैले सेयर गरेको होइन।
ओ my God साथीहरू, मेरो बुढी बिहान बिहान आएर भिडियो बनाउँदै काम गर्दै गरेको रहेछ। गणेश सर र म त मजाले होइन गणेश सर, के भन्नु छ र, अब के भन्नु नै छैन। अहिले आएको छौँ साथीहरू यहाँ सालबेना, गणेश सर यहाँ लाग्नु भएको छ, उता मेरो बुढी। ओहो, अनि यता एउटा नयाँ गेस्ट। हेलो आयुष,
हेलो,
के छ खबर?
ठिकै छ।
आयुष पनि हामीसँग एकछिन बस्ने रे एक दुई दिन, त्यही भएर चाहिँ आएका छन्। अस्तिको भिडियोमा हजुरहरूले देख्नु भएको थियो होला होइन। अनि उसलाई चाहिँ अब मेरो बुढीले खेलाएको पनि भनेको थियो होइन। अब सानैदेखि नै त्यति घुलमिल भएको मान्छे, हाम्रो गणेश सरहरूसँग घुलमिल भएको मान्छे होइन। गणेश सर तपाईँले त चिन्नुहुन्छ होला नि होइन? कि चिन्नुहुन्न र? हो त्यही त नि। अब यसरी घुलमिल भएको मान्छेहरू फेरि घुलमिल हुन मन पराउँछन् कि, त्यही भएर चाहिँ आज आयुष पनि आएको छन्। अनि यसो लाएर हामी बारीको काम पनि गर्दैछौँ साथीहरू। सर लाएर बारीको कामहरू भ्याइहालौँ, सकेसम्म छिटो भ्याउन पाए अरू कामहरू पनि समात्न पाइन्थ्यो भनेर चाहिँ आज हामी कसिएका छौँ। बिहानबाट मेरो बुढी कसिएको त बिचरा, अनि अहिलेसम्म बेबी भ्याइहाल त,
बिहान आएको त
आज भ्याइन्न, अरू दिन त भ्याइहाल। ल त साथीहरू, हामीले चाहिँ हल्का गोरिसकेको छौँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यति यो हामीले गोडेको होइन, यो जति पनि चिसो चिसो भागहरू छ नि यो चाहिँ गोडेको। बिहान चाहिँ मेरो बुढी आएर गोडिसकेको थियो। अझ यत्रो बारी छ कि साथीहरू, सर्लक्क त्यो घरसम्म हेर्नुहोस् है, त्यो सेतो घर हो हाम्रो, त्यहाँसम्म छ कि गोड्नुपर्ने। बाप रे बा,
आज मैले बिहान बिहान खतरा डायलग दिएछु नि फेरि युट्युबमा।
ओहो, किन हामीहरूलाई सुतरामा?
तपाईँहरूलाई होइन, तपाईँहरूलाई त उठाउनु मन लागेन मलाई, उठाउनु भन्थ्यो नि त आफूले। अब म बिहानको निन्द्रा फेरि एकदम धेरै प्यारो हुन्छ नि त, त्यो भएर मैले नउठाएको कसैलाई पनि।
ओके,
तर आज मैले बिहान बिहान यसो काम गर्ने बेलामा मेरो दिमाग सन्क्यो क्या आज।
किन सन्क्यो त? काम गर्दाखेरि त जसको पनि सन्किन्छ त।
काम गर्दाखेरि सन्क्यो, काम गर्दाखेरि यसो यताउता हेरेँ, वातावरणमा हेरेँ, सुनसान होइन। अनि त्यसपछि त यसो दिमाग सन्क्यो, एक दुईवटा कुरा भनिदिउँ न त युट्युबमा भनेर चाहिँ। टपिक के हो भन्नु न फेरि, तपाईँलाई सोध्छु है त म, तपाईँलाई सोध्छु बेबी ल, तपाईँलाई के लाग्छ है त त्यो कुरा,
टपिक सावधान इन्डिया, सावधान नेपाल, सावधान नेपाल,
तपाईँलाई के लाग्छ त्यो?
सावधान नेपाली।
ओइ बेबी
आइगयो।
सुन्ने कि नसुन्ने मेरो कुरा?
यस्तै हो आयुष, मम्मीले पनि घर गर्ने यस्तै हो। आयुष डढान बेबी।
ल साथीहरू, मैले मेरो बुढालाई क्वेसन सोध्नुभन्दा अगाडि म एउटा कुरा भन्न जाँदैछु। आयुष चाहिँ धेरै बाढी पीडित भएको छ अरे घरमा। भनौँ न आयुष,
नाइ
अलिक कुटाइ खान्छन् क्या घर गएर नभन।
आयुषले चाहिँ आफ्नो दुःख पीडाको कहानीहरू हामी यहाँ दिदी भिनाजुलाई सुनाइरहेको छ। दुःख मर्का मेरो कोही भएन मेरो दुःख पीडा सुन्ने, त्यही भएर म चाहिँ उहाँबाट यहाँ आएको दुःख पीडा सुनाउनलाई। अन्त के चाहिँ कुरा रहेछ भनेको त अहिले मकै गोर्ने बेला यसो दुःख पीडा कुरा गराइरहेको छ कि घरमा चाहिँ धेरै बाढी पीडित भएछ। यो भिडियो चाहिँ तुरुन्त लाएर आयुषको मम्मीको सामु पुऱ्याइदिनु होला।
आयुषले कुटाइ खान्छन् कि उहाँबाट हेरिरहन् बिचरा। मैले स्योर कुटाइ खाएँ भने त्यहाँ। आयुष हो त कुटाइ खाइने हो त, खाइहाल्ला जस्तो छ अब।
अब यस्तो सोचाइ भनिसकेपछि अब नखाएर के गर्नु त अब।
मैले नभन्नु पर्ने थियो होइन, बिचरा आयुष त हैरान।
हामीलाई त हेर आयुष, हामीलाई त केही मनको कुरा भन्नुपर्छ, हामी त सिधै भिडियोमा हो फेरि हामीले, अनि हामी कुरा लुकाउनै सक्दैनौँ हामी युट्युब फ्यामिलीसँग।
हामी त भिडियोमा अबदेखि नभन्नु,
त्यही भएर आज बिहान मैले पनि मेरो साह्रै
युट्युब फ्यामिलीसँग नलुकाए पनि कमसेकम मम्मीलाई त
नपुऱ्याइदिनु पर्ने।
त्यसमा आयुषको मम्मी सामु चाहिँ नपुऱ्याउनु साथीहरू, यो भिडियो पुग्यो भने पनि सिच्चु र
अब घरमै आइरहन्छ अब नोटिफिकेसन।
ला। ल साथीहरू, त्यसमा आयुषको घरमा चाहिँ यो भिडियो ब्यान गर्नु पर्यो युट्युब प्लिज।
बिहान गर्नु पर्यो आयुषको घरमा मात्रै।
आयुषको घरमा मात्रै, आयुषको टिभीमा, आयुषको मम्मीको मोबाइलमा ब्यान गर्नु पर्यो साथीहरू। अनि
मम्मीले आयुषलाई फ्लाइङ किक हान्नुहुन्छ भन्दाखेरि म दङ परेको हो त साँच्चै आयुष
यसले ठग्छ क्या हो क्या अन्टी कहाँ त्यस्तो गर्नु होला कि।
फ्लाइङ किक हान्नुहुन्छ अरे,
फ्लाइङ न गोन्छ भयङ्कर गोन्छ, फ्लाइङ भन्दा कम हुन्न
भयङ्कर खोज्नुहुन्छ अरे।
ल हेर, हामी यो आयुषको कुरा सुन्दै हाँस्दै गरेछौँ क्या साथीहरू। बिहानै उठ्छु गरे, मरिङा जान्छु गरे, चिया बनाएर खान्छु, फेरि मलाई मात्र हो र दिदीलाई र मम्मीलाई पनि बनाएर राखिदिन पर्छ।
बहिनी नत्र कराउँछन् रे, फ्लाइङ किक हान्छन् रे।
बहिनीलाई राखेन भने त्यहाँ फ्ल्याङ्की खाइहालिन्छ गरे। त्यसपछि चल्ला कुखुरा हिजो मैले देखाएको थिएँ नि साथीहरू, सबै चल्ला कुखुरामा पानी हाल्ने, चारो हाल्ने, यताउता मऱ्यो कि नै भन्ने सबै गर्ने आयुषले हो गरे। अनि त्यसपछि के भन्यो, अनि ए त्यस्तो त्यसमा त आयुष अनि चल्ला पाल्ने त तेरै जिम्मा रहेछ त भने, अँ गरे। अनि त्यसमा त आधी आधी हुनुपर्छ पैसा भनेर भनेको गरे। अँ मैले त त्यो त भनिसकेँ मम्मीलाई भने। अनि के भन्नुभयो त भनेको त, के भन्नुभयो आयुष,
भने भन्दैन।
बिचरा आयुषको हुलिया टाइट गरिदिइसक्यो मेरो बुढीले, टाइट भन्ने न आयुषलाई है छोड्दैन।
के भन्नुभयो भन्नु त्यसपछि? आयुष
ल त साथीहरू, हामी चाहिँ यहाँ मकैबारी दराम दरामको के हो कि यो झुन्डियो कि मेरो त।
एउटा भिडियो छ कि
साथीहरू यहाँ चाहिँ अब फटाफट गोर्नुपर्ने हुन्छ है।
ए मैले तपाईँलाई एउटा क्वेसन सोध्नु लाग्थ्यो, आउनु।
के क्वेसन भन न।
यसो हाम्रो यो अब सबैतिर पहिलेबाट चलिआएको, पुर्खैबाट चलिआएको रित हो यो त। हुन त मैले बिहान त घडा भनिसकेँ साथीहरू, छोरी र बुहारी के हुन्छ भनेपछि बुहारी चाहे 15 वर्षको होस् होइन, बुहारीले गर्छ गर्नुपर्छ भन्ने त्यो हुन्छ नि, सोचाइ थिङ्किङ नै त्यही हुन्छ कि।
त्यही भएर त भन्छ नि त छोरी मान्छेले छोरी मान्छेलाई बुझ्दैन भनेर।
त्यो खालको मैले बिहान चाहिँ मलाई यसो
त्यो त रिभर्स साइकोलोजी भएन र
Reverse psychology.
यसले फेरि यस्तै कुरा गर्छ कि साथीहरू, म बुझ्दै बुझ्दैन के भन्छ के भन्छ।
यस्तो हो नि त। अब हेर्नु, अब हजुरको मम्मी बुवाले पनि त्यही त सोध्नुहुन्छ होला त।
अँ
अब मेरो छोरी पनि 20 वर्ष पुगिसक्यो, अब यसले पनि केही जान्दिनँ यस्तै सोध्छ।
अँ
अब हेर्नु, त्यो हजुरको अर्को बहिनी, हजुरको अर्को बहिनी हो कि न यो घरको बहिनी ल, अनि यस यो बहिनी पनि माइत गयो भने उता गयो भने हो कि न आफ्नो ससुराली गयो भने अब त्यहाँकाले पनि त त्यो फेरि उ त्यो कहाँबाट
अँ अँ
Flying kick baby, मम्मीवाला flying kick. कस्तो रे
मम्मीभन्दा कम होइन, धाइआमा हो म पनि, हान्न पाइन्छ।
दयामा
तैँले मेरो बेच नगर है आयुष, यता हेर, मैले भन्नु के हुन्छ के भनेपछि हो त्यो कुरामा म आउँदैछु नि त प्रोसेसिङ भाइ।
प्रोसेसिङ।
यस्तो हुन्छ कि आफ्नो छोराछोरी, आफ्नो आमा बाउको लागि छोराछोरी त्यति नै प्यारो हुन्छ कि जति नै।
यति कुरा बुझ कि जति गरे पनि परको छोरी आएर घरमा छोरीको उ त्यो दाइरा उ त्यो मिल्दैन कि, त्यति मात्रै हो कि फरक।
हो त्यही भन्न मैले के खोज्छु भनेपछि ठिक छ, त्यो छोरीलाई माया गरेको देखेर रिसडा गरेको होइन कि छोरीलाई 10% माया गरिन्छ भने बुहारीलाई 5% गर्न सकियो नि त, हो त्यो भन्न खोजेको के।
सकिन्न सकिन्न। आयुषले बोल्न लाखान् तर अहिले बोल्न सकिरहेको छैनन्, फलाङ्गे खाइहाल्छन्।
हेर न के भन्न खोजेको, के भन्न खोजेको भन।
केही भन्दैन मैले।
ल त अब गोडमेल गरौँ साथीहरू यार, अब त हैरान भयो। अब त सिनेमेटिकमा हेर्नु सर र गोडेको।
बेबी भयो त, जाम अब।
कहाँ अलिकति गर्नु पर्यो त अझै।
अझै साँझ भइसक्यो त।
अनि होइन ल साथीहरू, मलाई चाहिँ अब आयुषको कुरा सुनेर हामीले चाहिँ एकछिन मजाक गऱ्यौँ होइन, तर मजाको कुरा होइन, उसले साँच्चीकै त्यो काम गर्छ। तर यो कुरामा चाहिँ हामीले अब त्यो ए यस्तो गर्दो रहेछ भन्ने त्यो कुरा होइन साथीहरू।
मजाक मस्ती उडाउन खोजेको होइन कि?
तर अन्टीले चाहिँ जुन शिक्षा दिनुभएको छ नि त्यो चाहिँ एकदम धेरै ठिक हो। छोरा हो भनेर ए छोराले कामै गर्न मिल्दैन, छोराले चिया पकाउनु हुन्न, छोराले भाँडा माझ्नु हुन्न, त्यो खालको छोरालाई एउटा फ्रिडम हुन्छ, त्यो हुन्छ नि, त्यस्तो होइन साथीहरू। छोराछोरी बराबर हुन्। जुन काम छोरीले गर्छ त्यो काम छोराले पनि गर्नुपर्छ, जुन काम छोराले गर्छ त्यो काम छोरीले पनि गर्नुपर्छ।
यस।
अब अगाडिको छोरा भयो नि त ऊ त, त्यो हिसाबले चाहिँ अन्टीले उसलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर कामहरू यताउता अडाउनुहुन्छ, जुन तरिकाले उसले गर्छ नि त्यो एकदम धेरै मलाई सही लाग्यो क्या साथीहरू। अब उहाँले त्यत्तिकै छोडिदिएको भए त ऊ बिग्रिन्थ्यो, यताउता गर्थ्यो। अहिले कति ठिक छ नि त, उसकै उमेरको केटाहरू कस्तो कस्तो गरेर हिँडेको हुन्छन्, अहिले ऊ ठिक ठाउँमा छ, राम्रो शिक्षा दिशा पाइरहेको छ भनेपछि यो सब कुराहरू राम्रो हो कि हामीले यसलाई पोजिटिभ वेमा लिनुपर्छ। र मलाई एकदम धेरै खुसी पनि लाग्यो र अब उसले चाहिँ आफ्नो कुराहरू सेयर गर्यो, राम्रो लाग्यो क्या साथीहरू यो सब सुन्दाखेरि।
आयुष अब के भन्नु छ त कुराकानी? फलाङ्किक त भेट्दैनौ घर गएर।
यस्तो कुरा भन्नु हुँदैन क्या अहिले।
The next day.
लौ त साथीहरू, हिजोदेखिबाट चाहिँ हाम्रो भिडियो कन्टिन्यू छ है। अब यस्तै छ साथीहरू, घरको कामले गर्दाखेरि हामीले मेलोमेसो पाएको छैनौँ। अनि आज चाहिँ हामी उठेको चाहिँ अब हामीभन्दा पनि म उठेको 5 बजे साथीहरू। मेरो बुढोलाई भने कि अलार्म लगाएर राखिदिनु है, बिहान फेरि ढिलो उठिन्छ, किनकि हिजो राति हामी ढिलो सुतेको थियौँ नि त, त्यो भएर भनेको त मेरो बुढो त काम नपाएको 5 बजेको अलार्म लगाइदिएँ साथीहरू, एउटा मोबाइलमा फेरि 6 बज्यो, यी बजिरहेको छ अहिले चाहिँ ठ्याक्क 6:04 भयो है। ल हेर्नुहोस्, एउटामा 6 बजे बज्यो, एउटामा 5 बजे साथीहरू। 5 बजे अलार्म बज्छ कानैनिर, दुइटै मोबाइल त काननिर लगाएर अलार्म लगाएर राखिदिएको रहेछ। 5 बजे टङ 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 बज्छ, यस्तै गरेर हेर्छु भनेको त बाहिर त अँध्यारै छ। 5 बजे त अलि अँध्यारो हुँदो रहेछ। त्यसपछि बन्द गर्दै सुत्दै बन्द गर्दै सुत्दै गरेँ साथीहरू। 5:30 बजे उठ्यौँ। अनि उठाउँदा उठाउँदा टोलीहरूलाई त यहाँ बज्यो 6। राम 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 राम। आयुष 5 बजे कस्तो हुँदो रहेछ अरे?
अँध्यारो हुन्छ, मैले थाहा पाएँ के त।
अलार्म बज्यो थाहा पाइस्? ल हेर। त्यसपछि साथीहरू यहाँ टोलीहरूलाई उठाउँदा उठाउँदा बज्यो 6। नै फेरि गएको लठ्यान्न यता 5 बजेको अलार्म लगाउनु भन्नु कसले भन्नु तपाईँलाई?
होइन हिजो दिदीले भन्नुहुन्थ्यो क्या होइन, त्यो 3-4 बजीतिर अँध्यारो हुन्छ, 5 बजेकै अलार्म लगाउनु भनेर दिदीले आफै भन्नुहुन्थ्यो क्या।
मुख हेर्नु न यहाँ के
उज्यालो हुन्छ।
दिदीले आफै भन्नुहुन्थ्यो
होइन नि त, थाहा भएन नि त साथीहरू। 5 बजे अलि उज्यालो होला भनेको त अलिकति अँध्यारो हुँदो रहेछ कि, झ्याउ लाग्यो कि फेरि हिजो राति छिटो सुत्ने छिटो सुत्ने भन्दा भन्दा 12:30 बजे कति बजे हो सुताइ? तिमीहरू कति बजे सुतेको?
होइन 12 बजी त सुत्नु थियो नि,
अँ 12 बजे सुतेला, 12 बजे त मै सुतेछु।
12 बजी हजुर ठ्याक्क 12 बजेतिर सुत्नु होला, हामी 12:30 हुनु लाग्यो बेलातिर सुत्थ्यौँ क्या।
राम राम। भोर
ल त गाइस, टोलीहरू बारीमा पुगिसकेको छ होइन। म चाहिँ यसो लाएर नास्ता लिन जाऊँ न त भनेर चाहिँ नास्ता लिन जाँदैछु। अब बनाउन लाग्ने भने अहिले यहाँ धेरै समय लाग्छ। नास्ता लिन गयो भने फटाफट छिटो र कम समयमा नास्ता पनि पाइहाल्छौँ होइन। सो अनि म पनि बारीमा काम गर्न भ्याउँछु नि त। सो त्यही भएर चाहिँ अब यसो लाएर नास्ता सास्ता लिन जाँदैछु साथीहरू। अब नास्तामा चाहिँ के के लिएर आउँछु त्यो त म हजुरहरूलाई देखाउने नै छु। गाइस, बिहान बिहानको मौसम त कति सफा छ हेर्नुहोस् त। आहा, चल चले कहीं उड़ के हम चले कहीं, आसमां इश्क है ख्वाहिशों का। अनि आउँदैन है। अहिले चाहिँ म यहाँ नास्ता लिन आइसकेको छु होइन। नास्ता चाहिँ तातो तातो फ्रेस नास्ता बनेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। तातो तातो फ्रेस नास्ता चाहिँ लगेर जाँदैछु है साथीहरू। अब चाहिँ आमामामा यस्तो मिठो होला नि तातो तातो है। छिटो छिटो खाइहाल्नु, तातो तातो काम गरिरहेको छन् साथीहरू। अब यस्तो बेलामा चाहिँ टट्ट लाएर खान पायो भने कति मजा आउला। हँ बेबी, उतै गएर खाने कि यहाँ खाने?
तपाईँ फर्किहाल्नु है उतैतिर।
किन?
तपाईँ कति बेला आएको?
ल बन्नु परेन, दुइटै बनाएको थिएन, बन्न टाइम लाग्दैन। अनि त्यसै
म कहाँदेखि कहाँदेखिको त गऱ्यौँ हामीले।
राम्रो भयो त गरेर त
आयुषले भिनाजु त पोइल जानुभयो के भन्थ्यो?
हो राइस।
हो यहाँ बनेको थिएन, बनेको थिएन,
जाम उतै गएर खाम। अँ बनेकै थिएन नि, यति बिहान कहाँ बन्छ त नि।
बिहान बिहान बन्नु पर्ने त।
जाम, हामी चिरिक्क पारिसकेको रहेछ।
म त भाग्यमानी परेँ साथीहरू, गर्नु पर्दैन क्या, साँझ गर्छु म।
अब नहेर न, अब नास्ता खाएको के काम लाग्यो यहाँ कामै नगरेपछि? ल
यस्तो चिर्का पारिराखेको घामले अनि कति छिटो घाम लागेको कि साथीहरू आजभोलि।
चिर्को त
ल हेर्नु त यत्रो माथि आइसकेको छ घाम। आयुष अब तातो तातो नास्ता खाऊँ अब।
छिटो होइन नाइ, कति कति छिटो होइन, हामीले कहाँदेखि कहाँ गरेको।
त्यही त नि कि के गर्ने कि म त्यहाँ वेट गरे गरे भयो अनि नलिएर पनि अहिले गाली खाने,
लिएर आए पनि काम थिएन। अब यहाँ
ल्याए पनि काम छैन। अब यहाँ गर्न चाहिँ धेरै गरेछ नै साथीहरू बगालले।
अब फिर्ता गरिदिने, अब फिर्ता गरिदिने, अब
फिर्ता गरिदिउँ ल गयो है त म फिर्ता गर्नु।
फिर्ता गरिदिने।
फिर्ता मुखमा हुन्छ साथीहरू। अब 200 रुपियाँको नास्ता लिएर आएको छु नि तातो तातो, जामिन उतै खाम, जाम गणेश सर आउनु। साथीहरू नास्ता सास्ता चाहिँ बनिसकेको छ, अब बनिसकेको छ अरे क्या, अझ ल्याएर किनेर ल्याएर थाहा छैन, बनिसकेको छ। बेबी नास्ता बनिसकेको छ अरे। ल त साथीहरू म चाहिँ यसरी खाइरहेको छु, त्यहाँ मेरो बुढीले खाइरहेको छ। अनि यतातिर हाम्रो लेजेन्डहरू हुनुहुन्छ होइन, फ्री फायर किङहरू। यता हाम्रो Ganesh sir one and only, यता हाम्रो Ayush one and only, dosa idli sambar chutney chutney. ल त साथीहरू आऊ त बेबी, कता हो हराएको? बापै बस्ने र सस्ने सबै एकैचोटि हो। आमामामा कसैलाई सुनिनँ मैले, कसैलाई टेडिनँ मैले। ल हेर
आज यसो दुलोसँग चिया खाम भनेको त साथीहरू, चिया त तिनवटालाई मात्र भाग लगाएछु, आफूलाई त बिर्सेछु। अनि अलिअलि मागेर चाहिँ यति भएको छ,
यति भए पनि धेरै हो।
एउटा दुनरलाई पुग्छ। दुनरसँग चाहिँ चिया खान मन लाग्यो कि, त्यही भएर।
ओके छ त,
हेर्नु न यहाँ हात फोका उठेर, फोका पनि ठेला भइसक्यो।
गर्नु पर्दैन।
ए अस्ति भन्थ्यौँ नि हामीले, फोका उठेको भाग्यमानी हो रे, ठेला उठेको अभागी हो रे।
ओ गाइज आज चाहिँ म यसो लाएर बारीको काम नगरे पनि मैले चाहिँ यहाँ घरको काम गर्दैछु, लिपपोत गर्ने काम। अब हुन त यो महिलाले गर्नुपर्ने हो भनेर चाहिँ भन्नु होला, महिलाले गरे पनि पुरुषले गरे पनि एउटै हो साथीहरू। त्यही भएर चाहिँ यसो लाएर लिपपोत गर्दैछु। सो अब चाहिँ यहाँ मैले यो खनाउनु पर्ने हुन्छ है त। ल अब खनाम है त गाइज।
ओ ला, यस्तरी पनि कसले खनायो होला के?
ल यो अलिकति देखावटी खनाइ हो कि,
सब भुइँमा हेर नि त्यो, एकचोटि हुने काम दुईचोटि हुने बनाउने पनि अनि कहाँबाट हुँदो हो कि फेरि?
यो अलिक देखावटी काम हो नि त बेबी।
देखावटी काम, कमिला जत्रो काम गर्ने हात्ती जस्तो देखाउने भनेको यही हो,
यही हो, बुझाएर रहेछ त मेरो बुढीले।
बुझ्दैन त।
अब पानी ल्याएर हाल्छु।
अब यहाँ चाहिँ यसो लिप्ने गरेँ। यो चाहिँ अब यो होलीको हेर्नु न, यो रङहरू थियो नि त, यो होलीमा छरेको रङहरू, अब यो रङहरू चाहिँ सबै लिप्ने अरे मेरो बुढोले। यता पनि लिप्ने अरे, यतातिर पनि लिप्ने अरे। पुरै चर्किसक्यो साथीहरू, यो चाहिँ पुरै पानीले हान्छ नि त, त्योबाट चर्किन्छ कि।
के भने ल अब चाहिँ पानी हालौँ है त साथीहरू।
अलिक बिस्तारै हाल्नु है। ओए मऱ्यो।
यसरी
तपाईँ साँच्चै निउ खोजेको नि? यता आएर त आयोस् यहाँ, उता आएर उता पानी हाल्यो अरे, कता मुही हाल्यो देखिस्। त्यही भएर
पानी त उतै गएको भए
माटो हेर, माटो माटोभरि सब भुइँमा, पानी पनि भुइँमा। अब यस्तो काम हुन्छ साथीहरू। अनि सडप, अनि झगडा नगरौँ भने पनि झगडा गर्ने मन लाग्छ फेरि। केटाकेटीले फेरि हैरान बनाउँछ साथीहरू, कानै सुन्न दिँदैन। राम्रोसँग हाल्नु फेरि पानी भुइँभरि नगराउनु न, दिमाग खराब गरा।
ल अब चाहिँ राम्रोसित हाल्छु। ल अब चाहिँ राम्रोसित हाल्छु।
बिहान बिहान झगडा नगरौँ भने फेरि ऊ फेरि मात्यो है। ल हेर्नु, ल हेर्नु, ला
अब मेरो बुढी फायर यस्तो लेडिज भनेको यस्तै हो नि,
तो देश बेहोरा बेहोरा हेर्नु पहिला कस्तो छ।
गाली खाने व्यवहार छ र आयुष।
त्यस्तो काम गरेपछि गाली खानु त हो।
अनि
सपोर्ट गरिदिएपछि अनि गाली खान्न त मैले झन् एकदम बेस्ट छ भनिदिनु पर्दैन। टाउको फुट्यो त्यसै
कहाँ फुट्यो फेरि टाउको एउटाको?
शिववादीले सिकाएको होला टाउको फुट्न पनि
ए शिवबाती गरेर मैले त त्यो फोटै हाल्न बिर्सेछु।
हो र।
अँ
आज हालिदिउँ नि त।
ल साथीहरू एकछिन यो फोटो हेर्नु है। हेर्नुभयो साथीहरू, यही फोटो हो के, मैले हिजो फोटो हाल्न बिर्सेछु साथीहरू होइन। तपाईँले चाहिँ कमेन्ट गर्नुभएको थियो, खै त खै त गोलेसँग फोटो हालेको, खै त फोटो हाल्छु भन्नुहुन्छ, जहिले पनि हाल्नै बिर्सिनुहुन्छ भनेर। अँ क्या हाम्रो दुई तिनवटा भिडियो त्यस्तै भएको छ साथीहरू, फोटो यहाँ हेर्नु भनेर भन्छौँ, बिर्सिन्छौँ फोटो हाल्ने बेलामा, एडिट गर्दै गर्दै जाने बेला त्यो बिर्सिँदो रहेछ कि साथीहरू, त्यस्तो भयो। प्लिज don't mind साथीहरू, कहिलेकाहीँ होता है, कभी कभी होता है, एक बार की जिन्दगीमा क्या क्या होता है क्या पता तुमको। यस्तो गऱ्यो भने त बेबी तपाईँले फेरि मैले फेरि सुत्दिन्छु गएर चिसै, बुझ्यो कि नै?
ओके
खानासानाहरू खान नपाइएला चिसै सुत्दिन्छु फेरि। हो मलाई फेरि रिस उठाउने होइन बढी फेरि। अरे उता गर्नु, उता गर्नु, उता गर्नु, आइसलाई गर्नु,
ल त साथीहरू अब सर कपडै ल्याएनन् बिचरा।
डराउने नानी डराउने डराउने।
सर अब लिप्नु पर्ने हुन्छ।
आयोस् यहाँ त, यहाँ त, यहाँ काम हेरेर आएछ त। उता
हाल्ने होइन,
कस्तो तर्सेको अनि
बाटो बनाउनुमा रहेछ छोरा, थाहा भयो यहीँ। गर्छ नि त।
कस्तो डर लाग्दो कि छ्या। ल त साथीहरू, अब यो गन्धन मन्थन चाहिँ धेरै नहेरौँ मलाई दिदी, यस्तो नगर्नु है। आज यो मान्छेले के गर्छ। अनि साथीहरू अब हिजोबाट भिडियो स्टार्ट छ होइन, अब आजको यो भिडियोलाई अहिले इन गरेर फेरि एडिट गरेर हाल्न पर्यो साथीहरू, फेरि अर्को भिडियो पनि बनाउनु पर्यो भोलिको लागि होइन। गाह्रो छ नि साथीहरू, सोचे चाहिँ जिन्दगी रहेनछ भनेको यसै भन्छु र मैले। अब
घर पनि गरौँ पर पनि गरौँ भनेको थाहा छैन, सबै गरौँ तर एक भएर गरौँ भनेको थाहा छैन। त्यही भएर चाहिँ यसो लाएर सबै कामहरू पनि गर्नुपर्ने हुन्छ साथीहरू। सो त्यस कारणले गर्दाखेरि चाहिँ आजभोलि चाहिँ एकदम धेरै नै काम गर्न लागिरहेको छौँ हामीहरूले चाहिँ, यता पनि उता पनि होइन। त्यो सबै कामहरू पनि हजुरहरूले हेरिराख्नु भएको छ। इभन मेरो बुढीले पनि गरेको कामहरू तपाईँहरूले हेरिराख्नु भएको छ होइन। अनि त्यसपछि मेरो बुढीलाई चाहिँ हस्पिटल पनि लगेर गइरहेको छौँ र अनि मेरो बुढीको कान पनि सिकान आएर बुझेको थियो होइन। अनि त्यसपछि साथीहरू अनि त्यस्तै त्यस्तै हुनाको कारणले गर्दाखेरि चाहिँ मेरो बुढी एकदम धेरै नै परेसान।
चुप। अनि साथीहरू ल आजको भिडियो नगर्नु बिबी।
अनि त्यसपछि चाहिँ साथीहरू त्यस्तै।
ल ल साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म थियो। के कस्तो लाग्यो please like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।